अलिकति साथीहरू यो अनुशासित पनि भइदिनुहोस्, किनभने राजेन्द्र जित्दाखेरि कतिले चाहिँ फेसबुकबाट अब केबाट चाहिँ पुरै हिप्पी फुर्रे त्यो नगरौँ। एउटा प्रक्रिया मार्फत म आएँ र अब त्यो प्रक्रिया मार्फत छुटिएका मेरा चाहिँ नाना चन्द्रकला नानालाई पनि म फेरि सँगै दोहोऱ्याएर लान्छु, छुटेका साथीहरूलाई अँगालेर लान्छु, किनभने यो त जोडेर लाने तोडेर लाने संस्था होइन नि त। हो, हर्क साम्पाङप्रति धेरैको प्रश्न उठ्ला, जिज्ञासा होला, किनभने अभिभावक हो नि त होइन। त त्यो उठेका प्रश्नहरूलाई चाहिँ आफूले च्यालेन्ज दिने होइन क्या, प्रतिस्पर्धीको रूपमा लिनु हुँदैन, अभिभावक त प्रदान गर्नुपर्छ। त्यहाँनिर एकदम हो त।
सबैको चित्त बुझ्ने गरी जवाब दिनु पर्यो। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, किराँत राई यायोक्खा किराँत राईहरूको एउटा छाता सङ्गठन हो। किराँत राईहरूको भाषा, संस्कृति लगायत हक हित अधिकारको सुरक्षित गर्ने एउटा यो छाता सङ्गठन हो र किराँत राईहरूलाई जागृत गर्ने पनि यो संस्था हो। यसै अन्तर्गत किराँत राई यायोक्खा जिल्ला कार्य समितिको 10औं अधिवेशनमा फेरि पनि दोस्रो पटक दोस्रो कार्यकालको लागि, पहिला पनि एक कार्यकाल पुरा गरिसक्नु भएको छ, 3 वर्ष कम्प्लिटली एकदम सफल नेतृत्व, एकदम किराँत राईलाई चाहिँ धरान को चाहिँ जिल्ला कार्य समिति लगायत उसको माताहतमा रहेका सम्पूर्ण चाहिँ वडा नगर सबैलाई राम्रोसँग सन्तुलनमा उहाँले चाहिँ नेतृत्व गरेर एकदम सफल कार्यकाल पुरा गरिसकेपछि फेरि पनि किराँत राई यायोक्खा भित्र रहेका सम्पूर्ण किराँत राईहरूले, सदस्यहरूले अथवा किराँत राई आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले फेरि पनि राजेन्द्र राईले नै नेतृत्व गर्नुपर्छ भनिसकेपछि फेरि पुनः उहाँ सँगसँगै एकजना उपाध्यक्ष पनि आउनु भएको थियो चन्द्रकला राई, र उहाँ बिच चाहिँ एक खालको एउटा स्वच्छ प्रतिस्पर्धा भयो। चुनावी माहौलै सिर्जना भइसकेपछि भोट दिने क्रममा राजेन्द्र राईले अत्याधिक मतले चाहिँ उहाँले फेरि पनि अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएको छ। एक सफल कार्यकालको शुभकामना है र स्वागत छ हाम्रो स्टुडियोमा पहिलोपटक आउनु भएको छ।
धन्यवाद। हो,
जस्तो किराँत राई यायोक्खा 3 वर्ष अगाडि तपाईँले एकदम सफल कार्यकाल बिताउनु भयो। तपाईँले 3 वर्ष कार्यकालमा गरेको इम्पोर्टेन्ट कामहरूको बारेमा एकचोटि फेरि रिभ्यू गरिदिनुहोस् न।
मैले मेरो कार्यकाललाई चाहिँ 3 चरणमा विभाजित गरेको थिएँ। एउटा आन्तरिक सङ्गठनलाई मजबुती बनाउन, अर्को कुरा किराँत राई याखाको इन्फ्रास्ट्रक्चरलाई चाहिँ हाम्रो मौलिकतामा दिएर त्यसलाई चाहिँ बनाउन, र अर्को चाहिँ 1 नम्बर प्रदेशमा देश सङ्घीयता भन्ने बित्तिकै यो राजनैतिक अधिकार हो। यो राजनैतिक अधिकार चाहिँ जनताको मर्म भावना अनुरूप हुनुपर्ने नाम भएन। त्यो नभइसकेपछि किराँत राई याखाले छैटौँ राष्ट्रिय सम्मेलनदेखि अधिवेशनदेखि लिएको 1 नम्बर प्रदेशको नाम चाहिँ किराँत प्रदेश पहिचानको आधारमा हुनुपर्छ भनेर अगाडि बढेको र देश संहितामा गइसकेपछि पनि त्यो मर्म भावना विपरीत नाम आयो र त्यो चाहिँ नि आइसकेपछि त्यो नामको पूर्ण लेखनको निमित्त हामीले चरणबद्ध शान्तिपूर्ण आन्दोलन गऱ्यौँ। हाम्रो शहादत प्राप्त पनि भयो मित्र लाज्याङजी, त्यो आन्दोलनलाई पनि सँगसँगै बढाउनु पर्ने। र मेरो 3 वर्षको कार्यकाल म चाहिँ भन्छु सुवर्ण कार्यकाल। मैले चाहिँ नि धरानलाई मात्रै होइन, चकरघट्टीमा भएको हाम्रो साकेला थानमा चाहिँ भौतिक संरचना बनाउँदाखेरि त्यहाँ वन कार्यालयबाट आएर 3 ट्रक प्रहरी आउँदाखेरि पनि त्यसलाई पनि छिचल्दै त्यो भवन सम्पन्न गर्नेदेखि लिएर होइन, तपाईँको दुबीमा समाधि स्थल को चाहिँ वृक्षारोपणहरूदेखि लिएर र विभिन्न हाम्रो वडाहरूको भौतिक जग्गाहरू प्राप्तिको लागि गरेँ। त्यो हिसाबमा मेरो कार्यकाल चाहिँ 3वटालाई मैले विशेष
एकदमै त्यहाँनिर अब सिनियर केन्द्रीय उपाध्यक्षले समेत भन्नुभयो, हामीले यो धरानलाई जसरी चाहिँ किराँत राई यायोखामा नेतृत्व गरिरहेका छौँ, काम गरिरहेका छौँ, अब हाम्रो पुस्तापछि फेरि आउँछ कि आउँदैन भन्ने हामीलाई चाहिँ दुविधा थियो, तर हामीले भन्दा राम्रो काम गरेर देखाउने खालको चाहिँ राजेन्द्र राई हुनुभयो। उहाँले धेरै स्वागत योग्य काम गर्नुभएको छ भनेर उहाँले प्रशंसा पनि गर्नुभएको थियो दोर्पाध्वज राईले।
हजुर 28वटा वडा कार्य समिति छन् सुनसरी जिल्लाभरि, 12वटा भाषिक संस्था छन्, 6वटा भातृ संस्था र 2टा उपमहानगर कार्य समिति, एउटा बरानगर समिति। त्यसले अधिकांश समितिहरूले राजेन्द्र राईको पर्फर्मेन्स क्रियाशीलता हेरेर एक कार्यकाल, फेरि हाम्रो विधानमा के छ भने एक व्यक्ति 2 कार्यकाल मात्रै हो र अब एक कार्यकाल अति नै सुवर्ण युगमा प्रवेश गरायो याखालाई भनेपछि अर्को कार्यकाल पनि गरेका चाहिँ कामहरू अधुरा छन्, त्यसलाई पूर्णता दिनको लागि राजेन्द्र राई तपाईँ एक कार्यकाल अझै दोहोरिनुपर्छ भनेर चाहिँ जुन मलाई भन्नुभयो, जुन ऊर्जा दिनुभयो, मैले त खास अब एक कार्यकाल गरेँ, अब राम्रै बित्यो, अब हस्तान्तरण पुस्ता हस्तान्तरण गर्ने भन्ने मेरो थियो।
कार्यकाल हो। हो, अलिकति रेस्ट गरौँ भन्ने पनि हुन्छ।
तर मलाई चाहिँ अब त्यो वडाबाट भाषिक भातृबाट बढी दबाब आयो।
दबाब आयो
त्यो दबाबको निम्त मैले के भन्दा अब यत्रो चाहिँ मलाई सम्मान गरेर होइन, मेरो कामप्रति विश्वास गरेर मलाई भनेपछि मैले उहाँलाई अपमान गर्नुहुन्न भन्ने हिसाबले मैले तपाईँको यही मङ्सिर 17 गते, अब 20 र 21 र 22 अधिवेशन छ, मैले 17 गते मात्रै ठिक छ त म अनि र किन भने मैले सबैलाई त भन्दाखेरि हाम्रो अधिवेशनलाई भयभीत नबनाऊ, तडक झगडा नबनाऊ, शान्तिपूर्ण तरिकाले सम्पन्न कोठाभित्र भन्ने हिसाबले तपाईँ पनि अब
भनेर तयारी हुनु। हो हो हो, होइन हामीले पनि के भने तपाईँ जुन दिन अधिवेशन हुने दिन मात्रै तपाईँ चाहिँ राजेन्द्र राई दाई पनि फेरि पुनः चाहिँ उम्मेदवार दिनुभएको छ भन्ने कुरा हामीले पनि थाहा पायौँ। र तपाईँले अघिल्लो दिनहरूमा काम गरेको राम्रो काम सबैले राम्रो मूल्याङ्कन गर्नुभयो। वास्तवमा जसले राम्रो काम गर्छ आफ्नो भन्दा बढी चाहिँ बढी संस्थाको चिन्ता गर्छ, संस्थाको काममा जस्तो होइन, हरेक समय दिन रात नभने खटिन्छ, उसलाई त सबैले चाहिँ कदर गर्नुपर्छ र गर्नु भएको छ है।
हो
किराँत राई दाजुभाइ दिदीबहिनी सबैले गर्नु भएको छ। एउटा कुरा भनिदिनुहोस्, अब अलिकति भित्रभित्र होइन तपाईँको पछि पछि कुरा हुन्छ, नेताहरू किराँत राई यायोक्खाको नेताहरू चाहिँ बढी पार्टीलाई बढी चिन्ता गर्छ, पार्टीले भनेको अर्डर, पार्टीले गरेको व्हिप जारी गरेको कुराहरूलाई मान्छ। तपाईँ के त्यस्तो हो कि होइन?
ठिक्क त्यसको विपरीत म चाहिँ बरु पार्टीभन्दा ठुलो जात हेर्नुहोस्, पार्टी परिवर्तन गर्न सकिन्छ तर जात परिवर्तन गर्न सकिँदैन, आफ्नो धर्म संस्कार संस्कृति परिवर्तन गर्नु सकिँदैन होइन।
है?
त्यो हिसाबले म चाहिँ के भने त्योभन्दा माथि उठ्नुपर्छ।
तपाईँले यदि किराँत राई यायोक्खाको हक अधिकारको लागि किराँत राईहरू काम गरिरहँदाखेरि तपाईँको पार्टीले तपाईँलाई निलम्बन गर्ला, तपाईँलाई चाहिँ नि होइन बहिष्कार गर्ला, तपाईँलाई आपत्ति छैन नि?
म स्वीकार्छु, म त स्वीकार्छु नि, छैन मैले त भान्सा पनि बोलिसकेको छु होइन। त्यसले गर्दा अब पहिलो कुरा के भन्दा आफू जाति हो, त्यो जातिभित्रको आफ्नो संस्कार संस्कृति हो, त्यो कहिले परिवर्तन हुँदैन, हुँदैन।
आफ्नो जातिलाई माया गर्नुहुन्छ। हो, हुँदैन। र मेन मुटु भनेको आफ्नो जाति हो, जातिको हक अधिकार र एउटा चाहिँ नि उहाँहरूको न्यायको लागि र जागरणको लागि तपाईँ खटिरहनु भएको छ, त्यो पक्का हो।
एकदम एकदम
र तपाईँलाई दोस्रो पटक पनि फेरि किराँत राई दाजुभाइ तथा दिदीबहिनीले फेरि तपाईँलाई चुनेको छ।
हो,
यो एउटा स्वच्छ प्रतिबद्धता हो, कुनै त्यस्तो चाहिँ नि पार्टी जस्तो त्यो हुन्छ नि एउटा वैमनस्यता केही हुँदैन।
एकदम हुँदैन। बरु हो, मेरो कार्य क्षमताले बरु पार्टीहरूलाई पनि सँगसँगै लगेर यायोक्खाको माग र मुद्दालाई स्थापित बनाउन सक्नु चाहिँ फेरि मेरो क्षमताको कुरा हो होइन। त्यसले गर्दाखेरि कसैलाई निषेध गरेर हुँदैन, सबैलाई अँगालेर लानुपर्छ भने अब मेरो दोस्रो कार्यकाल चाहिँ सबै सकिन्छ, सबै समुदाय, सबै धर्म संस्कार संस्कृति अप्नाएका सबै पार्टी विचारलाई यायोक्खाको मर्म र भावना जुन र माग र मुद्दालाई कन्भिन्स गरेर अगाडि बढाउनु पर्ने सहकार्य गरेर लाने हो।
हो, उहाँहरूलाई पनि सहकार्य गरेर लाने, उहाँहरूबाट पनि साथ सहयोग लिने।
किनभने पार्टी बेगर सम्भव हुँदैन, पार्टीले कन्भिन्स नगरिकन सम्भावना हुँदैन, किनभने यो मल्टी पार्टी सिस्टममा होइन त। त्यसले गर्दाखेरि पार्टीलाई चाहिँ अब कसरी यायोक्खाले ड्राइभ गरेर लान्छ, सहकार्य गरेर लान्छ, त्यो चाहिँ अब ममाथि चुनौती छ र अवसर पनि छ।
हो, एकदम एकदम एकदम। अब तपाईँलाई फेरि पनि चुन्या छ होइन किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूले, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, म तपाईँहरूले जुन मलाई आँट भरोसा विश्वास गरेर फेरि चाहिँ एक कार्यकाल दोहोऱ्याउनुपर्छ भनेर विश्वास दिनुभयो, म दुईवटा कुरा चाहिँ भन्न चाहन्छु। एउटा चाहिँ मेरो कारणले मेरो समुदायको गरिमा खस्किन दिँदिनँ होइन। अर्को कुरा के हो त भने म मेरो समुदाय र गौरवशाली राईहरूको जातीय संस्था किराँत राई यायोक्खाको नेतृत्वको हिसाबले म त्यो संस्थालाई बन्धकमा राखेर होइन, उसको बेनिफिट होइन, मेरो व्यक्तिगत फाइदामा म कहिले प्रयोग गर्दिनँ, संस्था कहिले दुरुपयोग गर्दिनँ। र अर्को कुरा मेरो अब 3 वर्ष कार्यकाल पहिला पनि भन्थ्यो, मेरो चाहिँ तिनवटा हुन्छ, एउटा पारदर्शिता हुन्छ संस्थामा, एउटा जवाबदेहिता हुन्छ, एउटा मितव्ययिता। यो तिनवटा कुरालाई मैले चाहिँ बटम लाइन बनाएर संस्थाको हितको निम्ति नेतृत्व गरेर अगाडि बढ्छु।
जहिले पनि पार्टीभन्दा आफ्नो जातिलाई, आफ्नो चाहिँ जातीय संस्थालाई माथि राख्नुहुन्छ नि त होइन?
एकदम
एकदम यो वास्तवमा सम्पूर्ण किराँत राई दाजुभाइ तथा दिदीबहिनी हामी सबैले अथवा आशा गरेको, हामीले उहाँमाथि भरोसा गरेको नै यही हो र उहाँले त्यो प्रतिबद्धता पनि गरिसक्नु भएको छ। र जस्तो तपाईँलाई एउटा कुरा, अब तपाईँको धरानमा, तपाईँको नगरमा हर्क साम्पाङ एउटा मेयर हुनुहुन्छ, अलिकति उहाँको बढी कन्ट्रोभर्सी भइरहेको छ, तपाईँ पनि उहाँसँग कहिलेकाहीँ कुम दाँचेर फोटो खिचिराख्नु भएको छ, किन हर्क साम्पाङलाई बढी चाहिँ विवादित बनाइरहेको छ? बनाइएको हो या विवादित बनेको हो हर्क साम्पाङ?
हो, मान्छेको आफ्नो क्यारेक्टर हुँदछ। म चाहिँ कम्तीमा पर्दा पछाडि होइन, पर्दा अगाडि त्यति नआउँ भन्ने छ। तर मेयर साहबको चाहिँ अब अलिकति त्यो हुन्छ। र अर्को धरानको मेयर भइसकेपछि त्यो व्यक्ति होइन, पद हो।
हजुर।
त्यो पदले चाहिँ अभिभावकत्व प्रदान ग्रहण गराउनुपर्छ। त्यसले गर्दाखेरि हो हर्क साम्पाङप्रति धेरैको प्रश्न उठ्ला, जिज्ञासा होला, किनभने अभिभावक हो नि त, होइन? त त्यो उठेका प्रश्नहरूलाई चाहिँ आफूले च्यालेन्ज दिने होइन क्या, प्रतिस्पर्धीको रूपमा लिनु हुँदैन, अभिभावकत्व प्रदान गर्नुपर्छ। त्यहाँदेखि अहिले एकदम हो त, केही भयो भने जसले प्रश्न गरेको छ चाहिँ कार्यालयमा बोलाउनु, कार्यालयमा जान्छ भने म यदि म त्यो पोस्टमा म उहाँकै घरमा गएर भएका विमतिलाई चाहिँ म चाहिँ सफाइ दिने होइन, स्पष्टीकरण गरेर सँगालेर अँगालेर अगाडि बढ्थेँ।
सबैको चित्त बुझ्ने गरी जवाब दिनु पर्यो। विरोधीलाई पनि उहाँलाई पनि चित्त बुझाएर आफूसँगै सहकार्य गराउनु पर्छ भन्ने तपाईँको भावना।
त्यो अभिभावक चाहिँ कम
अब हर्क साम्पाङसँग धेरै तपाईँ सङ्गत गर्नु भएको छ, उहाँको व्यक्तिगत स्वभाव तपाईँलाई कस्तो लाग्छ?
एकदम। उहाँ यस्तो छ, उहाँको के छ भने उहाँ नैतिक पतन छैन। नैतिक पतन कहाँसँग जोडिन्छ भने आर्थिकसँग। उहाँ आर्थिकमा एकदमै ट्रान्सपेरेन्सी पारदर्शी हुन्छ।
पारदर्शी।
त्यो पारदर्शी भएको हुनाले के हुँदो रहेछ भन्दाखेरि शास्त्रीय साहित्यमा जो मान्छे चाहिँ नैतिक पतन हुँदैन उसको बोली चाहिँ अलिक खरो हुँदो रहेछ। त्यसले गर्दाखेरि उहाँको त्यो प्रस्तुति मलाई खरो देखेको होला।
अलिक खरब।
त्यो खरोमा के छ भन्दाखेरि दुईवटा कुरा देखिन्छ। एउटा कुरा के हो, उहाँको लक्ष्य हासिलको निमित्त उहाँ कटिबद्ध हुनुहुन्छ, र अर्को कुरा के हो भने आर्थिक रूपमा नैतिक रूपमा कुनै न कुनै रूपमा उहाँ चुक्नुहुन्न र अहिलेसम्म चुकेको छैन भन्ने देखाउँछ। त्यसले गर्दा उहाँ अहिले म नरम तरिकाले चाहिँ मेरो प्रस्तुति दिन्छु, जस्तै म पारदर्शिता संस्थामा गर्छु होइन, के अरे जवाबदेहिता हुन्छु, मितव्ययिता हुन्छु। उहाँको चाहिँ कडा सबले साथ होइन त।
एकदम कडाका साथ, एकदम चाहिँ एक्सनका साथ प्रस्तुत हुनुहुन्छ। तर एउटा तपाईँ मलाई लाग्छ हर्क साम्पाङको हित चाहनुहुन्छ होला, तपाईँको राजनीतिक आस्था फरक होला होइन, तर तपाईँ पनि उहाँको एक खालको साथ समर्थन गरेको देखिन्छ होइन?
म सबैकोले गरेका कुराहरू
जस्तो अहिले सुम्निया पारुहाङको प्रतिमा
प्रतिष्ठान शून्य पारङ प्रतिष्ठानको उहाँ अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष छु, सहकार्य गरेको छु।
यसरी सहकार्य गरिरहनु भएको छ होइन, अति राम्रो। तपाईँ एकदम नजिकबाट काम गरिरहनु भएको छ, उहाँलाई कहिलेकाहीँ सुझाव दिनुभएको छैन कि अलि हर्कजी अथवा जे भन्नुहुन्छ अथवा मेयर जे एउटा साइन हो, अलिकति यसो गरे हुन्छ कि यस्तो तपाईँले सुझाव दिनुभएको छैन?
उहाँ एनर्जेटिक मान्छे हो, दिन्छु। मेयर साहब, होइन, म उहाँको क्याबिनमै च्याम्बरमै गएर पनि त्यो भन्छु र उहाँको अभियानमा श्रमदानमा गएर पनि भनेको छु, तपाईँ धरानको अभिभावक हो, अभिभावकमाथि धेरै प्रश्न उठ्छन्, धेरै जिज्ञासा हुन्छन् होइन। र अर्को के हो भने स्वाभाविक रूपमा हामी भौतिक विज्ञानलाई स्वीकार्ने भएको हुनाले हाम्रो चाहिँ इच्छा शक्ति धेरै हुन्छन्, इच्छाहरू डिमान्डहरू धेरै हुन्छन्। त्यो डिमान्डलाई परिपूर्ति गर्नुको निम्ति चाहिँ स्रोत कम स्रोत साधन हुन्छन्। त्यसले गर्दाखेरि अपेक्षाहरू बढी हुन्छ। त्यो अपेक्षालाई तपाईँको सम्बोधन गर्नु चुनौती हुन्छ। त्यो समयमा उठेका प्रश्नहरू, उठेका चाहिँ आवाजहरूलाई चाहिँ तपाईँले अभिव्यक्त प्रदान गर्नुहुन्छ। जस्तै भनौँ न, धरानको कार्यपालिका बैठकको बोर्डहरूमा हेरे हामी त हेर्छौँ नि त।
हो
मैले भन्छु कम्तीमा तपाईँले कार्यपालिका बैठकमा हो तपाईँको एजेन्डा लाने पनि मेयर, त्यो एजेन्डालाई प्रमाणित गराउने पनि मेयरकै छ। तथापि तपाईँले चाहिँ के हुन्छ, पार्टीका संसदीय दलका नेतालाई, पार्टीका नगर स्तरीय सभापतिज्यूहरूलाई र तपाईँ कार्यपालिका सदस्यहरूसँग 5 दिन 4 दिन अगाडि होमवर्क गरेर कार्यपालिका बैठकमा आउँदा त्यो सुन्न सुगन्ध हुन्छ।
हो,
त्यसै अभिव्यक्त प्रदान गर्नुहोस् भनेर मैले उहाँको च्याम्बरमा गएको छु।
सबैलाई सम्हालेर होइन, सबैलाई चाहिँ नि अँगालेर सबैलाई सम्झाएर बुझाएर लानु पर्यो भन्ने सुझाव दिनुभएको छ। तपाईँले सुझाव दिँदाखेरि उहाँको प्रतिक्रिया कस्तो हुन्छ?
होइन ठिक छ, म लान्छु, मैले प्रयत्न पनि गरिरहेको छु भन्नुहुन्छ।
गर्छु भन्नुहुन्छ कि तपाईँको सुझाव तपाईँसँग राख्नुहोस् त भन्दैन नि?
त्यस्तो भन्नु होइन, एउटा के होइन, यसो हेर्नुहोस् न, म उहाँसँग धेरै पुरानो हाम्रो आत्मीयता छ, मित्रभाव छ, धेरै पुरानो हाम्रो चिनजान छ।
कतिलाई त्यस्तो भन्नुभयो अरे उहाँले? हो
तर जसरी हामी हिजो मेयर साहबले भन्नुभयो नि, त्यहाँनिर खुला सत्रमा राजेन्द्र राई र म चाहिँ नारे हिँडेको हाम्रो पुरानो सम्बन्ध छ, तर नारे हिँडेको चाहिँ म शून्यमा पार्नुको कारण त्यसले गर्दा उहाँसँग म पर्सनल भेटमा उहाँ पनि मानव हो, उहाँ नि कुनै कुरामा भावुक हुनुहुन्छ क्या, भावुक हुनुहुन्छ भावनात्मक रूपमा।
हो हो
तर उहाँको जब गर्ने कार्यविधि शैली छ नि, त्यसमा चाहिँ उहाँ अडिटको साथमा, एउटा एनर्जीको साथमा, एउटा गर्जनको साथमा हिँड्नुहुन्छ। त्यो चाहिँ कति कुरालाई ले चाहिँ अलिक अस्वाभाविक हुन्छन् होइन।
ठिक छ, उहाँको एक्सन ठिक छ, उहाँको चाहिँ नि जुझारुपन ठिक छ, तर शब्द चयन भएन भन्ने कुरा हो क्या।
ठिक छ, अलि
शब्द चयन भएन नि त, शब्द उहाँको कतिपय शब्दहरू त साधारण एउटा चाहिँ नि होइन होइन, त्यो चाहिँ उहाँले त्यसलाई परिमार्जन गर्नु पाए होइन, राम्रो हुन्छ।
उहाँले अलिकति हाम्रो गाउँले साहित्यिक छ उहाँको बोलीमा, बनारसी साहित्यमा बा मिठा सुन्थ्यो।
अनि उहाँलाई जस्तो अहिले गोपाल दाहालको चाहिँ आर्टिकलमा आएको छ हिमाल खबरमा, र सँगै जनकृषि पनि त्यसमा जोडिएको छ।
जनकृषि
त्यो आर्टिकलमा आएको जस्तो उहाँलाई नक्कली माओवादी भएर चन्दा उठाएकादेखि लिएर विभिन्न लाञ्छनाहरू लगाइएको छ, के त्यो कुराहरू सत्य हो?
म त्योमा प्रति त्यति मैले ध्यान दिएको छुइनँ। मलाई लाग्छ अब त्यो के हो या सत्य तथ्य,
त्यो लेख आरोपमा हो कि आरोप ब्लेम अथवा हर्क साम्प खुट्टा तान्नका लागि लेखेको कि के सत्यता त्यसमा के छ?
अब त्यो अब द्वन्द्वकालको कुरा हो होइन। अब हामी त देशमा द्वन्द्व हुनुहुन्न होइन, वैचारिक बहस हुनुपर्छ र आम जनताको मतबाट देश परिवर्तन हुनुपर्छ भन्ने मत पक्ष। त्यसले गर्दाखेरि म त्यो द्वन्द्वकालको इतिहासहरू त्यति थाहा छैन, थाहा छैन, नहुन सक्छ।
थाहा छैन, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन, त्यसमा प्रमाणहरू पनि चाहिन्छ होला अहिले डिजिटल युगमा होइन। दर्शक पनि हामीले अहिले कुराकानी गऱ्यौँ भर्खरै हिजो मात्रै सम्पन्न भएको किराँत राई आयोगका जिल्ला कार्य समितिको 10औं अधिवेशनबाट निर्वाचित दोस्रो कार्यकालमा चाहिँ उहाँ फेरि पनि किराँत राई दाजुभाइ तथा दिदीबहिनी आमा बुवा सबैले फेरि पनि राजेन्द्रजी, राजेन्द्र भाइ, दाई अथवा आफ्नो साइनो अनुसारको फेरि पनि यो जिल्लालाई किराँत राई आयोगको जिल्लालाई फेरि पनि लिड गर्नुपर्छ, फेरि पनि योगदान गर्नुपर्छ भनेर उहाँलाई दबाब सिर्जना भयो। त्यही अनुसार उहाँले उम्मेदवारी दिनुभयो र त्यही अनुसारको अब दुईजना उम्मेदवार थियो, एउटा स्वच्छ प्रतिस्पर्धामा उहाँलाई अत्यधिक एउटा चाहिँ मत भनौँ न, त्यसलाई ठुलो कुनै प्रतिशोधको नल्याउँ, जे होस् एउटा साँच्चै किराँत राई आयोगमा भित्र चाहिँ फेरि पनि राजेन्द्र राईलाई चाहिँ अध्यक्ष रूपमा चाहने भन्ने कुरो चाहिँ प्रमाणित हुन्छ, पुष्टि हुन्छ भन्दै अन्तमा के भन्न चाहनुहुन्छ तमाम दर्शकवृन्दहरूलाई?
ए नल्याउँ दिनु तपाईँको मिडिया मार्फत र यहाँ धेरै मिडिया छ। सर्वप्रथम त म किराँत राईका केन्द्रीय कार्य समितिलाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ 10औं राष्ट्रिय महाधिवेशन सभ्य र भव्य रूपमा सम्पन्न गरिदिनु भयो र नयाँ नेतृत्वको निमित्त जुन भूमिका खेल्नुभयो त्यसलाई म धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छु। र किराँत राई यायोक्खाको सुनसरी जिल्लाभरि रहेका केन्द्रीय नेताहरू, प्रदेश समितिका नेताहरू ज्यूहरू र किराँत राई यायोक्खाको धरान उपमहानगर, इटरी उपमहानगर, बरानगर र भित्र रहेका वडा समितिहरू, भातृभाषिक सम्पूर्ण नेतृत्वहरू, प्रतिनिधिहरूलाई यो एउटा प्रक्रिया मार्फत म आएँ। र अब त्यो प्रक्रिया मार्फत छुटिएका मेरा चाहिँ नाना चन्द्रकला नानालाई पनि म फेरि सँगै दोहोऱ्याएर लान्छु, छुटेका साथीहरूलाई अँगालेर लान्छु, किनभने यो त जोडेर लाने तोडेर लाने संस्था होइन नि त, जोडेर लाने।
एकदमै
त्यसले गर्दाखेरि जस सबैले सहयोग गर्नुहुने अब पूर्व चाहिँ यायोक्खाको अध्यक्ष तिलक राईज्यू, अब प्रवीण धरान 18 को अध्यक्ष प्रवीण राईज्यूले एक किसिमको सबैले सहयोग गर्नुभएको छ, त्यसमा म आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूको मिडिया मार्फत यसलाई चाहिँ व्यापक संसारभरि एउटा आकृष्ट ठाउँ बनाइदिनु भयो।
धन्यवाद ज्ञापन गर्नु।
यायोक्खाको 10औं राष्ट्रिय महाधिवेशन के भइरहेछ के भइरहेछ भन्ने किसिमको एउटा सन्देश प्रवाह जो चाहिँ नि गरिदिनु भएको छ, सम्पूर्ण तपाईँहरू मिडियाकर्मीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र म एउटा आग्रह चाहिँ के गर्न चाहन्छु भने हाम्रो जित हार आफ्नो ठाउँमा छ, जित्दैमा हौसिने हार्दैमा ऊ हुने गर्नु हुँदैन, प्रक्रिया हो।
प्रक्रिया हो त्यो त, एउटा प्रक्रिया पुरा गरेको
र अर्को कुरा म यो मिडियामा के भन्छ, अलिकति साथीहरू यो अनुशासित पनि भइदिनुहोस्, किनभने राजेन्द्र जित्दाखेरि कतिले चाहिँ फेसबुकबाट अब केबाट चाहिँ पुरै हिप्पी फुर्रे, त्यो नगरौँ होइन, गर्नु हुँदैन, किन त्यस्तो गर्नु हुँदैन।
त्यस्तो नि भइसक्यो है। हो,
र कसैले अब हार्दैमा चाहिँ एकदमै यो चाहिँ अन्तिममा सकिएन भन्ने पनि हुँदैन। म सबैलाई अँगालेर लाने म वातावरण गर्छु भन्दै अब तपाईँले त्यो कुरा चाहिँ अब 11औं अधिवेशनमा तपाईँले देख्नुहुनेछ।
होइन, हो प्रक्रिया हो त्यो, कुनै प्रतिशोध साध्ने होइन। ओके, हस् त दर्शकवृन्द, फेरि पनि यहाँलाई यहाँको सफल कार्यकाललाई एकदमै अब तपाईँलाई प्रक्रियामा साथ दिने नदिने सबैलाई तपाईँले चाहिँ सम्हालेर लानुहुनेछ हामी अपेक्षा गर्छौँ र फेरि पनि तपाईँलाई।
हजुर।